यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. Contact us. Drishti Pathshala, Krishnapur 7, Kaluwapur, Kanchanpur.
Diamond Hill Resort, पनौतीबाट कुसादेवी जाने बाटो, चामखर। सम्पर्क नम्बर 9851065001।
नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आज विशेषतः हाम्रो कुराकानी शिक्षा क्षेत्रमा केन्द्रित रहनेछ। त्यसको लागि हामीसँग हुनुहुन्छ शिक्षाविद डाक्टर लाक्पा शेर्पा। उहाँ चाहिँ काठमाडौँको किर्तिपुरमा रहेको लेबोरेटरी स्कुलका प्रिन्सिपल पनि हुनुहुन्छ। लामो समयदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ। शिक्षा क्षेत्रमा परिवर्तनका निम्ति उहाँले धेरै योगदान दिनुभएको छ। विगत 3 दशकदेखि निरन्तर रूपमा उहाँ शिक्षा क्षेत्रमै आबद्ध हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ न सर, आराम हुनुहुन्छ?
नमस्कार। Thank you. ठिक छ।
हजुर, चिया लिँदै कुराकानी गरौँ न त सर।
ठिक, हस्।
कति व्यस्त हुनुहुन्छ सर अहिलेको समयमा?
अहिले ठिकै छ। अब यसैमा, यो शिक्षा क्षेत्रमै हामी आबद्ध भएर काम गरिरहेछौँ।
हजुर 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 हजुर। झन्डै यहाँ शिक्षा क्षेत्रमा आबद्ध भएको 3 दशक पनि पुरा भइसकेको अवस्था छ सर। म सुरुवातदेखिको कुरा जोड्न चाहन्छु। यहाँले शिक्षा क्षेत्रमा सुरुवात गर्दाको अनुभव सुनाउनु न सर। कसरी सुरुवात गर्नुभयो, कसरी लाग्नुभयो शिक्षा क्षेत्रमा?
अब यो शिक्षा क्षेत्रमा वास्तवमा मान्छेको अब सुरुमा यही क्षेत्रमा लाग्ने भन्ने खालको चाहिँ के हुँदो रहेछ भन्दाखेरि अध्ययन गर्दै जाँदाखेरि यो एक किसिमको भन्ने हो भने भनौँ न, मान्छेले त्यो सानैदेखि त्यो सोच बनाएर त लागेको हुँदैन, तर परिस्थितिले मान्छेलाई अध्ययन गर्दै जाँदाखेरि, आफ्नो शिक्षालाई अगाडि बढाउँदै जाँदाखेरि
हजुर हजुर हजुर। हजुर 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 हजुर। यहाँ कुनै सानै छँदादेखि सोच चाहिँ थिएन शिक्षा क्षेत्रमा?
अब यस्तो थियो, पहिला अब पढाउने कुरो त मेरो धेरै लामो समयसम्म थियो।
हजुर हजुर हजुर।
अनि एउटा एज ए टिचर्सको रूपमा मैले झन्डै झन्डै 40औँ वर्ष त मैले पढाउने कामहरू पनि अहिलेसम्म मैले गरेँ।
हजुर हजुर हजुर।
अहिले पनि म पढाउने काम पनि गर्छु र म एज ए एउटा प्रिन्सिपल, एउटा स्कुलको एउटा लिडरको रूपमा पनि मैले काम गरिरहेको छु।
हजुर हजुर। हजुर हजुर।
समग्र अरू क्षेत्रमा पनि म आबद्ध छु।
हजुर हजुर।
भन्दाखेरि अहिले तपाईँले जुन किसिमले कसरी तपाईँ यस क्षेत्रमा आउनुभयो भन्ने खालको कुरा चाहिँ अब पठन पाठनको हिसाबले म एज ए टिचर चाहिँ त्यसमा इन्भल्भ थिएँ, तर म प्रिन्सिपलकै रूपमा यसमा एउटा लिडरसिपमा बसेर काम गरेको चाहिँ करिब करिब मैले 30औँ वर्ष नै भयो होला, 30औँ वर्ष भयो।
हजुर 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 हजुर। हजुर हजुर हजुर।
त्यो चाहिँ एउटा चाहिँ मेरो पछाडि चाहिँ के हो भन्दाखेरि एउटा प्यासनको रूपमा भयो कि प्यासनको रूपमा भयो र यसलाई चाहिँ पछाडि मेरो चाहिँ लिडरसिप र म्यानेजमेन्टमै मेरो फोकस पनि रह्यो र त्यसैमा मेरो चाहिँ अलिकति आबद्धता रह्यो र त्यसलाई अहिले चाहिँ मैले निरन्तरता दिइरहेको अवस्था छ।
हजुर हजुर हजुर। जस्तो 3 दशक अगाडि फर्केर हेर्दा त्यति बेलाको शिक्षा क्षेत्र, यहाँले भर्खरै शिक्षा क्षेत्रमा आबद्ध हुँदाको शिक्षा क्षेत्र र अहिलेकोलाई चाहिँ कसरी हेर्नुहुन्छ सर यहाँले? अहिले त अब एउटा शिक्षाविदको रूपमा हुनुहुन्छ यहाँ।
ठिक हो। अब यस्तो छ, अब नेपालको चाहिँ शिक्षा क्षेत्रको कुरा गर्ने हो भने, शिक्षाको विकासको कुरा गर्ने हो भने अथवा शिक्षा प्रणालीको कुरा गर्ने हो भने एक हिसाबले हेर्ने हो भने त अब त्यति लामो पनि नभनौँ होइन, तर अब हाम्रो धेरै समय त एक किसिमको एउटा डार्क च्याप्टरमा भनौँ न।
हजुर हजुर। हजुर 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 हजुर।
अब त्यति बेला अब राणाकालीन शिक्षाको कुरा गर्ने हो भने अब त्यति बेला अलिकति प्रतिबन्धित जस्तै अवस्था पनि थियो।
हजुर
पछाडिको चाहिँ नि अवस्थामा अलिअलि खोकुलो हुँदै आयो र खास गरेर हाम्रो 2007मा 2007 सालदेखि जब हामीले प्रजातन्त्र को प्राप्ति भयो, त्यस पछाडिको यता चाहिँ अब तपाईँको अलि एग्रेसिभली हाम्रो शिक्षा क्षेत्र चाहिँ अगाडि बढेको अवस्था छ।
हजुर हजुर। हजुर हजुर
तथापि पनि अब अहिले चाहिँ हाम्रो चाहिँ लामो समयसम्म ऐन कानुनहरू जस्तो न हाम्रो चाहिँ शिक्षा ऐन 2028कै शिक्षा ऐन चाहिँ अहिलेसम्म त्यसले अलिक निरन्तरता पाइरहेको छ। भलै अहिले हाम्रो चाहिँ एउटा विधेयकको रूपमा
हजुर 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 हजुर।
हाम्रो मन्त्रालयमा अब यो अहिले चाहिँ अब संसद बसिसक्यो, त्यो पनि अब छलफल होला र त्यो एउटा चाहिँ त्यो
हजुर। यो शिक्षा क्षेत्रमा सर लागिरहँदा चाहिँ सुरुवातमा त अब यहाँले भनेअनुसार एउटा भनौँ न जोडियो जसरी जोडिए पनि, तर निरन्तर रूपमा यसै क्षेत्रमा लागिरहन चाहिँ खासमा केले प्रेरित गर्दो रहेछ यहाँको अनुभव सुन्दा चाहिँ?
ठिक हो। अब चाहिँ यो शिक्षालाई के गरौँ भन्ने खालको मान्छेको एउटा जुन प्यासन हुन्छ एउटा, त्यसलाई चाहिँ भनौँ न अब हामीले विद्यार्थीहरूको समग्र उसको चाहिँ अलराउन्ड डेभलपमेन्टकै कुरा एउटा स्कुलको मा चाहिँ हेर्दाखेरि त्यो परिवेशमा हेर्दाखेरि आफूले सञ्चालन गरेको, आफूले चाहिँ तपाईँको लिड गरेको स्कुललाई चाहिँ एउटा राम्रो बनाउने, विद्यार्थीहरूको चाहिँ एउटा अलराउन्ड डेभलपमेन्टको लागि उनीहरूलाई चाहिँ एउटा प्र्याक्टिकल चाहिँ एडुकेसन कसरी दिने भन्ने खालको कुरा होइन, उनीहरूलाई त्यो थ्योरी प्र्याक्टिकल बेसमा बसेर कसरी चाहिँ एउटा अगाडि बढाउने भन्ने खालको कुराले एउटा मान्छेलाई अगाडि बढाउँछ, उसको चाहिँ नतिजाको कुरा, उसको समग्र विकासको कुरा, अनि त्यसपछि त्यहाँ काम गर्ने हामी टिचर्स कर्मचारीहरूको कुरा होइन, सबै एउटा चाहिँ एउटा समेटेर एउटा राम्रो खालको होइन एउटा चाहिँ हामीले सर्भिस मोटिभबाट भनौँ अथवा चाहिँ तपाईँको चाहिँ हाम्रो पेरेन्ट्सहरूसँगको चाहिँ एउटा जुन एउटा गुडविल, एउटा रिलेसनसिप र उहाँहरूले जुन किसिमको चाहना गर्नुभएको छ आफ्नो बच्चाहरूबाट चाहिँ नि आफ्नो बच्चाहरू कस्तो भइदियोस् भन्ने खालको कुरा छ, ती सबै चाहिँ एउटा कनेक्टेड भएर अगाडि बढ्ने भएको कारणले गर्दाखेरि त्योभित्र राम्रो गर्नुपर्छ होइन।
हजुर। हजुर हजुर हजुर। हजुर हजुर। हजुर हजुर। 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 हजुर हजुर। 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 हजुर।
आफूले जिम्मा लिएको कुराहरू जस्तो as a leader, as a तपाईँको चाहिँ नि प्रिन्सिपल हेडमास्टरले त के हुन्छ भन्दाखेरि समग्र पेरेन्ट्सहरूको जुन एक्सपेक्टेसन छ त्यसलाई पनि कसरी चाहिँ फुलफिल गर्ने होइन, अनि बच्चाहरूको पनि एउटा चाहिँ सेटिस्फ्याक्सनलाई कसरी हामीले चाहिँ भन्ने कुरा।
हजुर हजुर। जस्तो सरकै कुरा जोड्दा बिचमा चाहिँ यो क्षेत्र छोडौँ भन्ने चाहिँ आएन कहिले?
मलाई यो क्षेत्र छोडौँ भन्ने चाहिँ आएन। जब चाहिँ यसलाई चाहिँ एउटा सफलता होइन, अब निश्चय नै यसमा तपाईँको सहज त छैन, किन भन्दाखेरि हामीले चाहिँ लिडरसिप म्यानेजमेन्टको कुराहरू गर्ने, एउटा एज ए टिचरकै कुरा पनि विद्यार्थीलाई कसरी चाहिँ उसले सजिलैसँग बुझ्ने कुराहरू होइन।
हजुर, अझै राम्रो गरौँ भन्ने चाहिँ। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अब हामीले
विद्यालय सञ्चालनदेखि लिएर अब शिक्षा, समग्र शिक्षा क्षेत्रमा काम गर्दा चुनौतीहरू चाहिँ के के छन् त?
चुनौतीहरू हेर्नुहोस्, धेरै चुनौती छ यस क्षेत्रमा होइन।
हजुर हजुर।
समग्रमा चाहिँ भन्ने हो भने अब एक किसिमको अहिलेको अवस्थामा भनौँ न हामीले नेपालमै बसेर शिक्षा क्षेत्रलाई अगाडि बढिरहँदाखेरि अहिले धेरै बच्चाहरू चाहिँ तपाईँको हायर एजुकेसनमा बाहिर गइरहेछ होइन।
हजुर हजुर। विदेशी नै हजुर।
अब हामीले यहीँ रोक्नको लागि, नेपालमै रोक्नको लागि चाहिँ उनीहरूलाई यो चाहिँ नि
त्यही किसिमको शिक्षा।
कामसँग जोड्ने क्या, उनीहरूलाई चाहिँ इम्प्लोइमेन्टसँग जोडेर लाने कुरा, रोजगारसँग जोडेर लाने कुरा, त्यो चुनौती छ।
हजुर हजुर हजुर। त्यो चाहिँ विद्यालयको पनि चुनौतीपूर्ण विषय नै बनेको अवस्था छ।
हामीले कसरी उनीहरूलाई चाहिँ नि अहिलेदेखि नै हामीले स्कुल लेभलदेखि नै हामीले सोध्नुपर्छ विद्यार्थीहरूलाई अलिकति भोलिको अवस्थामा एउटा राष्ट्र राष्ट्रियताको कुरा होइन, समग्र यहाँको चाहिँ नि नेपालको चाहिँ नि माया उनीहरूले गर्ने कुरादेखि लिएर आफ्नो कन्फिडेन्स लेभल बढाउने कुरा, अनि भोलि म चाहिँ नि यो पेसामा चाहिँ आबद्ध भएर काम गर्न सक्छु र म चाहिँ नि I can live my life होइन इन अ कन्ट्री भन्ने खालको कुरा को एउटा उनीहरूसँग त्यो खालको भावना र एउटा राष्ट्रियताको भावना भन्छ नि मान्छेलाई होइन, प्राउड टु बी होइन सिटिजन भन्ने खालको कुरामा हाम्रो त्यो एउटा च्यालेन्ज हो।
हजुर। हजुर हजुर हजुर। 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 हजुर हजुर।
र अनि त्यसपछि कामसँग जोड्ने कुरा एउटा च्यालेन्ज हो।
हजुर हजुर।
अब यसो हेर्ने हो भने अहिलेको अवस्थामा मान्छेहरूले एउटा कम्पिटेटिभ स्टडी गर्छ, विद्यार्थीले गर्छ, त्यही कुरा चाहिँ बाहिर गएर उनीहरूले काम गर्दै पढ्दै डिग्री पनि हासिल गर्ने अनि जब पनि पाउने हुँदाखेरि मान्छेतिर त्यतातिर टिल्ट हुन्छ कि।
हजुर। हजुर हजुर। हजुर। विद्यालय सञ्चालन गर्नको लागि या शिक्षामा चाहिँ सुधार गर्न विद्यालयले अगाडि बढाएका कदमहरूमा चाहिँ नीतिगत अवरोधहरू पनि छ सर?
नीतिगत अवरोध अहिले मैले भने जस्तै तपाईँको हाम्रो पुरानो एउटा 2028 सालकै शिक्षा नीति, शिक्षा ऐनले हामीलाई राख्यो।
शिक्षा नीतिमा चाहिँ हजुर हजुर हजुर
हुन त बिचबिचमा धेरै चाहिँ तपाईँको नीतिहरू चाहिँ परिवर्तन भएको छ होइन, नियमावलीहरू परिवर्तन भएको छ। तर त्यसले के गरिरहेछ भन्दाखेरि समग्र एज ए शिक्षाको हेर्ने हो भने चाहिँ अब भनौँ न अहिले टिचर्सहरूको कुराहरू छ होइन, काहीँ अस्थायीको रूपमा, काहीँ चाहिँ तपाईँको राहतको रूपमा होइन।
हजुर हजुर हजुर
त्यसै गरेर तपाईँको तलतिर हेर्ने हो भने इसिडीको चाहिँ तपाईँको लेभलमा पनि चाहिँ तपाईँको चाहिँ समस्या छ भन्दाखेरि कर्मचारीहरूको समस्या छ। यसरी हेर्दा चाहिँ अब त्यो समस्यालाई समाधान गर्नको लागि अब एउटा प्याकेजमै एउटा त्यो समाधान आउनुपर्छ।
हजुर
र अहिले अब भर्खरै अब यो चाहिँ नि विधेयक चाहिँ संसदमा चाहिँ नि भएको छ।
हजुर हजुर हजुर
त्यसले अब एक किसिमको चाहिँ नि ल्याउला, एउटा भनौँ न समाधानको बाटोतिर अगाडि बढ्ला।
हजुर हजुर
त्यो चाहिँ एउटा देशकै कुरा हो। यदि स्कुलकै पनि हामीले हेर्ने हो भने चाहिँ तपाईँको धेरै च्यालेन्ज छ। किन भन्दाखेरि कुनै पनि स्कुललाई राम्रो बनाउनको लागि त्यसको भौतिक संरचना होइन, त्यस पछाडि चाहिँ तपाईँको टिचर्सहरूको एउटा प्रोफेसनल डेभलपमेन्टदेखि लिएर होइन, स्टुडेन्ट्सहरूको एउटा चाहिँ तपाईँको संस्कारदेखि लिएर पठन पाठनदेखि लिएर अनि त्यसपछि समग्रमा चाहिँ हाम्रो तपाईँको के भन्दाखेरि पेरेन्ट्सहरूको पनि एउटा सुझबुझ होइन, सबैको एउटा चाहिँ डेडिकेसन चाहिन्छ।
हजुर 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 हजुर
अनि त्यसपछि तपाईँको एउटा सिस्टममा अब राज्यले चाहिँ एउटा सिस्टम चाहिँ बनाइदिन्छ।
हजुर
अनि त्यो सिस्टमलाई गभर्न गर्ने कुरामा चाहिँ तपाईँको के छ भन्दाखेरि बलियो हुनु पर्यो होइन।
हजुर सिस्टम पनि बलियो हुनुपर्ने अवस्था छ। हजुर हजुर
त्यो कुरामा चाहिँ अब अहिले धेरै चाहिँ हामी एउटा शिक्षाविदको नाताले हाम्रो धेरै त्यहाँ चाहिँ अनि त्यसपछि अब करिकुलमहरूकै कुरा होला, समय सापेक्ष करिकुलमहरूलाई पनि हामीले चाहिँ नि डेभलप गर्दै लानु पर्यो होइन।
हजुर हजुर हजुर
एउटै करिकुलमले दशकौँ तपाईँको चाहिँ नि होइन डिकेट लङ डिकेट चाहिँ त्यसरी भन्दा पनि के छ होइन, मार्केटमा के छ, बजारमा के छ, बाहिर नेसनल इन्टरनेसनलको के छ, हामीले कसरी चाहिँ स्टुडेन्ट्सहरूलाई कम्पिटेन्ट बनाउन सक्छौँ वर्ल्ड वाइड नि।
हजुर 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 हजुर
अब अहिलेको अवस्थामा भनेको चाहिँ एउटा सीमित एउटा चाहिँ स्कुल, सीमित एउटा चाहिँ नि देश मात्रैको कुरा भएन, यो त अहिले तपाईँ ग्लोबल तपाईँको कम्पिटिसनको कुरा हो नि होइन।
हजुर हजुर हजुर
अहिलेको तपाईँको टेक्नोलोजीले होइन, अहिलेको चाहिँ तपाईँको यस्तो फास्ट तपाईँको टेकको एउटा चाहिँ चेन्ज भएको छ।
हजुर हजुर
त्यो कुराहरूमा हामीले चाहिँ तपाईँको क्याचअप गर्न सकेन भने
हजुर सर, जस्तो यहाँको अनुभवको आधारमा कुरा गर्ने हो भने अब शिक्षालाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
शिक्षा चाहिँ तपाईँले शिक्षाको एउटा परिभाषा भन्ने हो भने त अब हामीले धेरै कुराबाट गर्न सकिन्छ म्याम होइन।
हजुर हजुर
जस्तै तपाईँलाई हिजोको अवस्थामा चाहिँ धेरै अगाडि हाम्रै पालामा पनि भनौँ न, हाम्रै पालामा पनि एक किसिमको तपाईँको शिक्षा भनेको चाहिँ अहिले तपाईँले जुन मलाई सोध्नुभयो, तपाईँ सोचेर यस क्षेत्रमा लाग्नु हो कि कसरी लाग्नु हो भन्दाखेरि त्यति बेला शिक्षा चाहिँ के हुने भन्ने खालको कुराको छैन कि मान्छेलाई जस्ट अब एउटा शिक्षा दिने, अझ हाम्रो बुवाहरूले अथवा के भन्छ आँखा देखाउने भन्थ्यो क्या।
हजुर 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 हजुर
आँखा देखाउने भनेको अब त पढेर यति पास गर्यो, यसरी चाहिँ नि गर्यो भन्यो भने चाहिँ त्यही नै पढाइ हो, सफलता त्यही हो भन्ने खालको थियो।
हजुर
तर अब चाहिँ अहिलेको अवस्थासम्म आउँदा चाहिँ पेरेन्ट्सहरूको एक्सपेक्टेसन के छ भन्दाखेरि मेरो बच्चाले पढेर के हुन्छ होइन, अब चाहिँ नि ऊ भोलि गएर चाहिँ के हुन्छ भन्नेमा अहिलेको चाहिँ अवस्था आयो भन्दाखेरि तपाईँलाई एउटा सङ्कुचित घेराभित्र अब एउटा भन्छ नि, एउटा सङ्कुचित दायराभित्र सोच्ने भनेको चाहिँ स्कुलको एउटा चौघेराभित्र within a four wall of the school, त्योभित्र बस्ने, टिचरले सिकाउने, जे सिकायो त्यो सिक्ने भन्ने खालको एउटा सङ्कुचित एउटा हिसाबले पनि मान्छेले सोच्छ होइन।
हजुर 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 हजुर
हाम्रो त तपाईँको के भन्दाखेरि एउटा शिक्षा भनेको चाहिँ एउटा कम्प्रिहेन्सिभ कुरा हो, दायरा फरक छ।
यसको दायरा बृहत फराकिलो।
किन भन्दाखेरि एउटा चाहिँ नि मान्छे जन्मिन्छ र मर्छ होइन, तपाईँको क्रेडल टु ग्रेभ भन्छ नि होइन, एउटा चाहिँ कोक्रोदेखि चिहानसम्म चाहिँ सिकाइ हुन्छ भन्ने खालको छ।
हजुर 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 हजुर
किनभने हो पनि, हामीले खालि स्कुलबाट मात्रै सिक्दैनौँ, यहाँ आयौँ, यी तपाईँबाट मैले सिकेँ, मबाट तपाईँले सिक्नुभयो भन्दाखेरि सिकाइ त तपाईँको दायरा चाहिँ फराकिलो छ होइन।
हजुर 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 हजुर
अझ अब तपाईँको अहिले अन्त्य हामीले भन्ने हो भने चाहिँ त्यस्ता खालका तपाईँको अब वैज्ञानिक शिक्षाको कुरा गरौँ होइन, अब तपाईँ अझ तपाईँको चाहिँ नि यो चाहिँ नि स्किलको कुरा, एटिट्युडको कुरा, नलेजको कुरा होइन, यस्तो यो चाहिँ योबाट पनि हामीले हेर्न सकिन्छ।
हजुर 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 विश्व बजारमा प्रतिस्पर्धी हुन सक्ने, नागरिक उत्पादन गर्न सक्ने किसिमको शिक्षा चाहिँ हजुर हजुर
हो हो अझ हामीले तपाईँको एउटा विश्लेषणात्मक हिसाबले हो भने हामीले चाहिँ तपाईँको चाहिँ नि एउटा भनौँ न कमसेकम पनि तपाईँको एउटा विश्लेषणात्मक हिसाबले हामीले हेर्ने हो भने चाहिँ अहिले हेर्ने हो भने खालि के भने पेरेन्ट्सको कुरा गरौँ, पेरेन्ट्सलाई पनि त्यसमा जोडेर लानु पऱ्यो होइन।
हजुर हजुर हजुर। हजुर हजुर।
हाम्रो करिकुलमको कुरा गरौँ, करिकुलमलाई त्यसलाई जोडेर लानु पऱ्यो, स्कुलको कुरा गरौँ, टिचर्सको कुरा गरौँ होइन, विद्यार्थीको कुरा गरौँ भन्दाखेरि चाहिँ यो सबैलाई हामीले जोडेर लाने एउटा चाहिँ तपाईँको शिक्षाको हामी कुरा गर्छौँ होइन समग्रमा चाहिँ।
हजुर हजुर। अहिले नेपालमा त्यो किसिमको शिक्षा हासिल गरिरहेका छन् त सर विद्यार्थीले? त्यो किसिमको जनशक्ति उत्पादन भइरहेको छ त?
अब यस्तो छ हो, अहिले तपाईँलाई मैले के भने हाम्रो चाहिँ समग्र स्ट्रगल यसैमा छ होइन। हाम्रो चाहिँ झन्डै झन्डै तपाईँको 35,000 स्कुलहरूमा लगभग तपाईँको के छ भन्दाखेरि 70 लाखभन्दा बढी बालबालिकाहरू पढ्छन् होइन।
हजुर। हजुर हजुर।
धेरै त तपाईँको चाहिँ नि भन्दाखेरि अब त्यो चाहिँ स्कुलहरू भनेको चाहिँ स्कुलदेखि लिएर युनिभर्सिटीकै कुरा गर्ने हो भने पनि होइन, हाम्रो चाहिँ तपाईँको भूगोलको हिसाबले, सारा हिसाबले होइन, सुविधाको हिसाबले अब स्कुलहरू चाहिँ फरक फरक छ, सरकारी स्कुल पनि होइन, प्राइभेट स्कुलहरू पनि छ।
हजुर। हजुर। हजुर हजुर।
अब त्यो सबैले नै एक खालको शिक्षा होइन, एउटा भनौँ न करिकुलम त एउटै हो होइन, दिँदाखेरि पनि तपाईँको त्यहाँ चाहिँ अघि हामीले भने जस्तै टिचर्सहरू चाहिँ तपाईँको अब्बल टिचर्सहरू चाहियो, डेलिभरीको कुरा छ नि त, डेलिभरीको कुरा छ।
हजुर। पाठ्यक्रम एउटै भए पनि डेलिभरीको कुरा चाहिँ हजुर हजुर। हजुर हजुर।
अब अलिक सुविधा ठाउँमा अलिक राम्रो होइन, पेडागोजी
शिक्षामा असमानता चाहिँ हो समग्रमा भन्ने हो भने।
भएको, पेडागोजीमा अलि अब्बल भएको टिचर्सले पढायो भन्दाखेरि अर्कै खालको होला होइन, पेडागोजीमा अलिक कम भएकोले चाहिँ पढाउँदाखेरि अर्कै खालको होला।
हजुर हजुर। हजुर।
त्यस कारण तपाईँको भेराइटी चाहिँ छ होइन, फरक चाहिँ छ।
हजुर हजुर। सर, अहिले नेपाललाई जस्तो जनशक्तिको आवश्यकता छ, नेपाल जुन किसिमको भनौँ न अब आवश्यक छ, त्यो किसिमको जनशक्ति उत्पादन भइरहेको छ त शैक्षिक जनशक्ति?
अब यस्तो छ, तपाईँलाई शैक्षिक जनशक्ति उत्पादन त भएको छ, तर तपाईँले शैक्षिक जनशक्ति उत्पादन हुँदाखेरि त्यसलाई खपत गर्ने, कहाँनिर खपत गर्ने खालको भन्ने खालको चाहिँ कति चाहिने हो।
हजुर हजुर। हजुर।
मानौँ न अरू देशहरूमा चाहिँ, अरू मुलुकहरूमा चाहिँ के हुन्छ भने यो वर्षमा यतिजना टिचर्सहरू चाहिने, यतिजना डक्टरहरू चाहिने, यतिजना इन्जिनियर, यतिजना चाहिने भनेर अगाडि नै तपाईँको फोरकास्ट हुन्छ होइन।
हजुर हजुर। हजुर। यो क्षेत्रमा चाहिँ यति जनशक्ति चाहिने भन्ने त्यही अनुसारको चाहिँ उत्पादन। हजुर हजुर।
अगाडि नै त्यसलाई चाहिँ नि फोरकास्ट गरिसकेपछि त्यो खालको चाहिँ नि जनशक्ति तयारी गर्ने र त्यसलाई चाहिँ कहाँ कहाँबाट हुन्छ त्यसलाई चाहिँ तुरुन्तै भनौँ न त्यो जनशक्तिलाई चाहिँ नि इम्प्लोइड गरिदिने होइन, उसले चाहिँ तपाईँको त्यो ठाउँमा चाहिँ नि प्लेसमेन्ट गरिदिने क्या, जब प्लेसमेन्ट भन्छ नि।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अब तपाईँलाई मैले भने अब जनशक्ति कति हो, कति चाहिने भन्दाखेरि जनशक्तिले काम नपाइरहेको अवस्था पनि छ, अनि त्यो जनशक्तिहरू बाहिर गएको गएकै पनि छ।
हजुर।
जनशक्ति यहाँबाट तपाईँको मात्रै होइन, वर्षेनी यहाँका डक्टरहरू बाहिर गइरहेछ, यहाँ फेरि डक्टरहरू चाहिँ यहाँ अभाव छ होइन।
हजुर हजुर। प्रत्यक्ष रूपमा रोजगार, प्रत्यक्ष रूपमा रोजगारसँग जोड्नुपर्ने अवस्था हुन्छ। यो खासमा यो खाडल चाहिँ कसरी भएको छ यो बिचमा चाहिँ?
हो, त्यो जोड्नु पर्यो। खाडल यस्तो छ हेर्नुहोस्, मुख्य कुरो खाडल भनेको जब प्लेसमेन्ट गर्ने भनेको त उद्योग होइन, अहिले हामीले भनेको कृषि होइन, र अरू अब अहिले चाहिँ कस्तो भन्दाखेरि अब हरेक मुलुकमा ट्रान्जिसन चाहिँ कसरी भएको छ भने कृषिबाट उद्योग, उद्योगबाट सर्भिस यसरी जान्छ क्या।
हजुर हजुर। हजुर हजुर। हजुर। हजुर हजुर हजुर।
त्यसरी चाहिँ तपाईँको स्टेप वाइज जान्छ। हाम्रोमा चाहिँ तपाईँलाई कस्तो भएको छ भन्दाखेरि कृषि प्रणाली त हाम्रो अब पुरानै खालको चाहिँ ट्रेडिसनल भयो, अनि त्यसलाई पनि हामीले कमर्सियलमा चाहिँ लान सकेको छैन अझै पनि।
हजुर हजुर हजुर।
हामी कृषि चाहिँ भन्छौँ त कृषिको कन्ट्रिब्युसन नै तपाईँको जिडिपीमा एकदम कम छ भन्यो भने इन्डस्ट्रीको त कुरै नगरौँ, इन्डस्ट्री त तपाईँको चाहिँ घट्दो दरमा छ होइन, होइन स्मल स्केल अथवा तपाईँको मिडल लेभलको अथवा लार्ज स्केलको इन्डस्ट्रीको हामीले चाहिँ परिकल्पना गऱ्यौँ त्यति बेलादेखि होइन।
हजुर। व्यावसायिक रूपमा अगाडि बढाउन सकिएन। हजुर हजुर।
हिजोको तपाईँको चाहिँ इन्डस्ट्रीको चाहिँ तपाईँको त्यो प्रारूपहरू थियो त त्यसलाई हामीले चाहिँ बढाउन सक्यौँ, त्यसको कन्ट्रिब्युसन पनि कम छ।
हजुर हजुर हजुर।
अहिले खालि सर्भिस होइन, सर्भिस पनि तपाईँको कस्तो भन्दाखेरि तपाईँको
हजुर हजुर। अर्को समस्या सर, अब यो शैक्षिक जनशक्ति विदेश पलायन भइरहेको अवस्था पनि छ।
एकदम
अब नेपालमा रोजगारी भएन, मुख्य कारण भनेकै नेपालमा रोजगारी पाइएन भन्ने छ सर।
हो,
यो जनशक्तिलाई चाहिँ कसरी रोक्न सकिन्छ?
त्यही चाहिँ हो। अब अहिले कृषि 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 भन्छौँ हामीले, कृषिलाई एकदम व्यापक रूपमा र त्यो जनशक्तिले त्यो विद्यार्थीले पनि रुचाउने खालको क्या,
हजुर। हजुर। जस्तो विदेश पलायन हुने मुख्य कारण चाहिँ शिक्षा भन्दा पनि रोजगारी हो।
मेन त्यही हो।
हजुर।
उनीहरूलाई
शिक्षा चाहिँ नेपालमा अन्तर्राष्ट्रिय स्तरको छ।
अन्तर्राष्ट्रिय स्तरको चाहिँ कस्तो भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरकै हामीले शिक्षाको कुरा त त्यो स्तरको अहिले भन्ने अवस्था छैन, तर के भने त्योतिर हामी बनाउने मार्गमा चाहिँ हामी एकदमै राज्य पनि लागेको छ होइन, सारा चाहिँ लागेको छ, त्यो चाहिन्छ क्वालिटी एजुकेसन, क्वालिटी एजुकेसन भन्छौँ हामी होइन, अथवा तपाईँको होलिस्टिक एजुकेसन भन्छौँ, लागिराखेकै छ।
हजुर हजुर। हजुर हजुर। हजुर। हजुर हजुर। हजुर हजुर।
तर त्यहाँबाट उत्पादन भएको जनशक्तिलाई हामीले रोक्न नसक्नुको कारण चाहिँ त्यसलाई तपाईँको चाहिँ नि कृषि उद्योग त्योसँग जोड्न सक्नु पर्यो क्या।
हजुर। रोजगारीसँग जोड्न नसक्नु। हजुर हजुर।
त्यसको लागि चाहिँ मेन समस्या त्यो हो। अब भन्नु चाहिँ के भने हाम्रो पलायन भयो, जनशक्ति भयो भन्ने खालको कुरा छ, तर त्यसलाई कसरी रोक्ने, के गरेर हाम्रो राष्ट्र राष्ट्रियताको निम्ति उनीहरूले सोच्ने बनाउने होइन।
हजुर। हजुर।
अनि सानै चाहिँ भए पनि अहिले सरकारले ल्याएको छ स्टार्टअप बिजनेस, यो चाहिँ नि गर्ने सञ्चालन गर्ने भनेर ल्याएको छ, तर त्यसलाई तपाईँको चाहिँ एउटा इक्जाम्पलको रूपमा हामीले सेट गरेर अब लानुपर्ने कुराहरू चाहिँ छ, त्यो चाहिँ म देख्छु।
हजुर। हजुर। हजुर हजुर। अलिकति म अब लेबोरेटरी स्कुलको पनि कुराकानी जोड्न चाहन्छु सर, यो स्कुलको बारेमा थोरै जानकारी गराइदिनुहोस् न त।
हजुर हजुर। अब यो लेबोरेटरी स्कुल एउटा पब्लिक ट्रस्टको स्कुल हो, यो सार्वजनिक शैक्षिक गुठी एकदम तपाईँको कस्तो भन्दाखेरि सामान्य हामीले शुल्कमा त्यसलाई धेरै हाइफाई होइन, शुल्कमा एकदम सबैलाई चाहिँ नि कभर गर्ने हिसाबले होइन, तराई पहाड मधेसदेखि लिएर तपाईँको चाहिँ सबै वर्गका विद्यार्थीहरूलाई।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर। सबै वर्गका विद्यार्थीहरू। हजुर हजुर।
त्यसमा अझ एउटा चाहिँ तपाईँको इन्ट्रेस्टिङ पोइन्ट चाहिँ के छ भने हाम्रोमा दृष्टिविहीन होइन, भिजुअल इम्पेयर्ड भन्छ, दृष्टिविहीन बच्चाहरू पनि 40-50 जना बच्चाहरू त्यहाँ पठन पाठनमा त्योहरू सहभागी हुन्छन्।
हजुर हजुर हजुर। हजुर हजुर।
त्यो चाहिँ तपाईँको इन्टिग्रेटेड स्कुल भनेर एउटा 1964मा सञ्चालनमा आएको थियो र त्यो चाहिँ राम्रो रूपले त्यो चलिरहेछ।
हजुर हजुर। हजुर
अहिले त त्यसलाई इन्क्लुसिभ एजुकेसन भन्छौँ, समावेशी शिक्षा भन्छौँ, तर हाम्रो वास्तवमा त्यति बेला चाहिँ इन्टिग्रेटेड भनेको थोरै विद्यार्थीहरूलाई त्यसमा मिसाइदिएको होइन राखेको।
हजुर। जस्तो सर अब सार्वजनिक शैक्षिक गुठी मार्फत सञ्चालन भए पनि एउटा भनौँ न अलग्गै किसिमको छाप भनौँ, शैक्षिक क्षेत्रमा अलग्गै किसिमको छाप छोड्न चाहिँ सफल भएको छ, एउटा फड्को मार्न सफल भएको छ। यो चाहिँ कसरी सम्भव भयो?
अघि तपाईँले भने जस्तै यो शिक्षामा हामी एकपटक लागेर हुँदैन, त्यसमा हामी चाहिँ नि टोटल कनेक्टेड भएर कि टोटल कनेक्टेड भएर टिचर्स, स्टुडेन्ट्स, अब त्यहाँको म्यानेजमेन्ट कमिटी अनि त्यसपछि पेरेन्ट्स सबैको एउटा चाहिँ नि अलाइनमेन्ट भन्छ नि होइन, अलाइन टु the school क्या, स्कुलमा अलाइन भएर हामीले जान सक्यौँ भने चाहिँ
हजुर हजुर। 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 हजुर हजुर। हजुर हजुर। हजुर
फड्को मारिन्छ, मार्न सक्छौँ।
हजुर हजुर। विद्यार्थीको आकर्षण चाहिँ कस्तो छ यो?
अहिले राम्रो छ, किन भन्दाखेरि हिजोको अवस्थामा त अलिकति हामीले 8-10 वर्ष निकै स्ट्रगल गरियो।
हजुर हजुर हजुर।
त्यसपछि हामीले अब सबै भनौँ न लामो समयसम्म टिचर्सहरू पनि त्यहाँ बस्दै काम गरेर जाँदाखेरि they are quite confident.
हजुर हजुर।
विद्यार्थीहरू पनि एउटा चाहिँ सबै ठाउँमा जाँदा मेरो स्कुल भन्ने, यो मेरो घरै हो भन्ने खालको होइन, त्यसमा जोडियो नि होइन, संस्कार संस्कृतिलाई जोड्दै जाँदाखेरि अनि समग्र हाम्रो वरिपरिको पेरेन्ट्सहरूको पनि यहाँ सबै कुरा चाहिने चिज छ।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
अघि तपाईँले भने जस्तो अन्तर्राष्ट्रिय स्तरको
हजुर।
भनेको चाहिँ के त भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरको चाहिँ भौतिक सुविधा, अन्तर्राष्ट्रिय स्तरको टिचर्सको क्वालिटी होइन, अनि त्यो खालको एउटा चाहिँ भनौँ न एउटा वातावरण होइन, एकाडेमिक इन्भाइरोमेन्ट हो।
हजुर हजुर। हजुर। समग्र शैक्षिक वातावरण चाहिँ उत्कृष्ट।
अब हामी पनि हरेक देशमा जान्छौँ, घुम्छौँ होइन, विभिन्न ठाउँमा छ त्यहाँ यस्तो रहेछ भन्छौँ, त्यहाँको कुराहरू गर्छौँ।
हजुर। हजुर हजुर।
भन्दाखेरि यो शिक्षा फेरि के हो भन्दाखेरि शिक्षा भनेकै त्यसलाई चाहिँ नि एउटा कोलाबोरेसन गर्ने कुरा हो होइन।
हजुर हजुर हजुर।
यी तपाईँसँग भएको चिज, अर्कोसँग भएको चिज, अर्कोसँग भएको चिजलाई ल्याएर त्यसलाई चाहिँ तपाईँको समग्र जोड्ने हो कि होइन।
हजुर हजुर हजुर।
अब हामीले अब सिङ्गापुरमा के छ अथवा कोरियामा के छ, अमेरिकामा के छ, अस्ट्रेलियामा के छ होइन, सबै कुरा त त्यही नै।
हजुर हजुर। हजुर हजुर।
त्यसकारण अहिले भनेको चाहिँ एउटा ओपन एउटा चाहिँ तपाईँको चाहिँ नि सोसाइटी होइन, त्यो चाहिँ तपाईँको अहिले यो टेक्नोलोजीले गर्दाखेरि आइटीको छ नि त होइन, साइन्स एन्ड टेक्नोलोजीको कुराहरू हामी त्यो पनि
हजुर हजुर। हजुर हजुर हजुर। त्यसो भए यो विद्यालय चाहिँ सबै वर्गका विद्यार्थीहरू र देशको जुनसुकै कुनाका हजुर क्षेत्रका को लागि चाहिँ खुला छ।
सबै वर्ग क्षेत्र होइन र सबै खाले पेरेन्ट्स होइन, सबै खाले पेरेन्ट्सहरूलाई पनि हामीले चाहिँ समेट्न सकेका छौँ र उहाँहरू आवश्यक पनि छ र हामीले त्यो ट्रस्ट बिल्ड गर्न सकेका छौँ।
हजुर हजुर। हजुर हजुर हजुर। आवासीय व्यवस्था पनि हो सर। हजुर हजुर। हजुर।
अहिले आउँदा चाहिँ ट्रस्ट बिल्ड भइसकेपछि अब हामीले के भन्न सक्छौँ भन्दाखेरि हामी यसको लागि चाहिँ एउटा टोटल प्याकेज स्टुडेन्ट्सलाई चाहिँ एउटा चाहिँ नि भनौँ न कम्प्लिट ह्युमन बनाउनको लागि हामी सक्षम छौँ।
हजुर। हजुर।
हामी त्योतर्फ चाहिँ
त्यसको आधारहरू चाहिँ?
यसका आधार भनेको तपाईँलाई अहिले भनौँ न भौतिक संरचना होइन, अब तपाईँ टिचर्सको क्वालिटी, त्यसको चाहिँ पेडागोजीको कुरा छ, उसको सिप होइन, विद्यार्थीलाई दिने स्किल के छ होइन, क्लासरुमको सिचुएसन के छ, अनि पेरेन्ट्ससँगको एउटा सहकार्य होइन के छ, पेरेन्ट्सले कतिको त्यसलाई चाहिँ एउटा एज ए स्टेक होल्डर कति त्यसलाई चाहिँ बिलिभ गर्छ, विश्वास गर्छ, ट्रस्ट गर्छ होइन, कति टिचर चाहिँ प्रोफेसनल छन्, प्रोफेसनलिजमको लागि कतिको काम भएको छ होइन, म्यानेजमेन्ट चाहिँ कतिको डेडिकेटेड छ होइन, अनि हेड टिचर कतिको चाहिँ उसले चाहिँ त्यसलाई चाहिँ हो ड्राइभ गर्न सक्छ होइन।
हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर हजुर। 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 हजुर हजुर। समग्रमा भन्नुपर्दा न्यून शुल्कमा चाहिँ गुणस्तरीय शिक्षा प्रदान गरिरहेको छ यस स्कुलले।
हो, एकदम एकदम हामी त्यसलाई चाहिँ
हजुर, कार्यक्रमको अन्तिममा छौँ सर, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब यो टिभी टुडेले मलाई बोलाएर यसरी आफ्नो कुराहरू राख्ने, अहिले अब भर्खरै पेरेन्ट्सको चाहिँ जुन किसिमको एउटा चाहिँ चोइस छ स्कुलहरूप्रति र उहाँहरूसँगको एउटा चाहिँ नि तपाईँको सहकार्य गर्दै आएको कुरालाई पनि मैले यहाँ भन्नको निमित्त एउटा प्लेटफर्म दिनुभयो, त्यसको निमित्त म हार्दिक तपाईँलाई इन्डियन के अरे टिभी टुडेलाई म धन्यवाद दिन चाहन्छु।
हजुर। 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 हजुर।
र अब मेरो भोलि फेरि स्पोर्ट्स मिटको कार्यक्रम छ कि, अनि त्यहाँ चाहिँ हामीले वर्षभरिको कार्यक्रमहरूको एउटा चाहिँ झलक पेरेन्ट्सहरूलाई बोलाएर अनि विद्यार्थीहरूले पनि त्यहाँ चाहिँ नि एउटा देखाउने, एक्जिबिट गर्ने कार्यक्रम पनि छ।
हजुर हजुर। हजुर। हजुर।
र अब म सबै हाम्रा चाहिँ आदरणीय पेरेन्ट्सहरू, हाम्रा स्टेक होल्डर्सहरू सबै चाहिँ शिक्षासँग सम्बन्ध सरोकार राख्ने पक्षहरूलाई पनि हाम्रो देशमा शिक्षाको सम्भावना छ।
हजुर। हजुर।
अरू देशभन्दा यहाँको हावापानीको हिसाबले, यहाँको समग्र हिसाबले चाहिँ राम्रो छ। त्योतिर चाहिँ अब हामी अलिकति अगाडि बढ्नुपर्छ।
हजुर।
र हाम्रो विदेशमा चाहिँ अलिकति पलायन हुने विद्यार्थीहरूलाई हामीले आफ्नै देशमा रोकेर होइन, हाम्रो सबै चाहिँ हिमाल पहाड तराईको हरेक ठाउँमा हामीले चाहिँ नि यो सिपलाई जोड्ने, स्किललाई जोड्ने, त्यसपछि अहिले स्टार्टअप भनेर चाहिँ सरकारले पनि त्यसलाई चाहिँ नि तपाईँ प्रायोरिटी दिइरहेछ, त्यसलाई जोड्ने र हाम्रो विद्यार्थीहरूलाई हामीले स्कुल लेभलदेखि नै त्योतर्फ चाहिँ तपाईँको चाहिँ नि आफ्नो खुट्टामा आफै उभिन सक्ने र भोलिको निमित्त चाहिँ नि अर्न एन्ड लर्न होइन, अर्निङ एन्ड लर्निङको कन्सेप्टबाट चाहिँ हामीले अगाडि बढाउन सक्यौँ भने राम्रो हुन्छ।
हजुर। हजुर।
त्योतर्फ चाहिँ म पनि एकदमै प्रतिबद्ध छु र यहाँहरूलाई पनि प्रतिबद्ध हुनको लागि चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर। हस् सर, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद। हामी फेरि फेरि कुराकानी गर्नेछौँ सर यहाँसँग।
Thank you. यहाँहरूलाई पनि नमस्कार।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।